Kurseong.
म मनिष छेत्रीको नमस्कार। र हजुर, जस्तो प्रकारले है पहिलादेखि नै आइरहेको थियो कि चर्चामा कि तपाईँको 15 वर्षदेखि लिएर 18 वर्षदेखिको नानीहरूलाई कहिले भ्याक्सिनेसन लगाइन्छ भनेर। र दर्शकवृन्द आउनुहोस्, आजदेखि भ्याक्सिनेसन लगाउन गइरहेको छ। र यहाँनिर जो तपाईँको अहिले स्कुल परिसरमा भित्रपट्टि भ्याक्सिनेसन लगाउने कार्यक्रम भइरहेको छ। र यहाँनिर कस्तो प्रकारले है के प्रकारले यहाँनिर भ्याक्सिनेसन लगाइरहेछ है, र के त अल्फन्स स्कुलको छात्राहरूलाई मात्रै हो कि बाहिरको छात्राहरू पनि हो कि, र जति पनि गाउँ एरियाको जो नानीहरू हुनुहुन्छ है, जति उहाँहरू पनि त 15देखि 17 वर्ष पुगेको हुन्छ है, उहाँहरूको लागि पनि हो। अनि लगभग तपाईँको अल्फन्स स्कुलको छात्राहरू मात्र नभएर लगभग सबै स्कुल को छात्राहरू छ है, जति पनि स्टुडेन्टहरू छ 15 वर्षदेखि 18 वर्षसम्मको, उहाँहरूलाई पनि भ्याक्सिनेसन लगाइरहेको छ कि छैन हजुरहरूलाई जानकारी दिनेछौँ। र दर्शकवृन्द आउनुहोस्, यहाँनिर कस्तो के प्रकारले भइरहेको छ हजुरहरूको टेलिभिजन स्क्रिनमा हामी अवश्य राख्नेछौँ। र आउनुहोस्।
You are 16 now, no? Right? This one.
गाली नखाइराख्नु, गाली खानै पर्छ है तिमीहरूलाई है।
र दर्शकवृन्द, अहिले हामी खरसाङको जो सन्त अल्फन्सस स्कुल छ त्यसको भित्र जो भ्याक्सिनेसन लगाइरहेको छ है, यसको भित्र हामी आइसकेका छौँ। र आउनुहोस्, यहाँको जो अफसर हुनुहुन्छ, जो भ्याक्सिनेसन अफसर, उहाँहरूलाई सोध्नेछौँ कि यहाँनिर कस्तो प्रकारको लगाइरहेको छ, अन्त कति कति क्लासको नानीहरूलाई लगाइरहेको छ है, र 15 वर्षदेखि लिएर जो 18 वर्षसम्मको तपाईँको भ्याक्सिनेसन भइरहेको छ दर्शकवृन्द है, यसको खुलासा पार्नु लागि हजुरहरूको अगाडि आइरहेको छ।
Fed in the computer online, okay, your name must go, and after the vaccination, sit here, everything stomach, because we have to go and okay. You go and at least there. Inauguration here, I hope it will be very short. All right, just local administration and superintendent of the hospital is already here.
आभारी छौँ। त्यसको निम्ति हामी सर्वप्रथम एकचोटि जोरदार ताली मारेर हामी जो जो यसमा भ्याक्सिनेसन कार्यक्रममा सेन्टरदेखि लिएर स्टेटसम्मदेखि लिएर प्रत्येक शाखा प्रशाखा महकुमादेखि लिएर डिस्ट्रिक्टहरू सबै सबै संलग्न भएको छ, उहाँहरूको निम्ति एउटा जोरदार ताली मारौँ सबले। Please round of applause for all the entire team those who have participated for this program. र यसको निम्ति हामी सबैलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र विशेष अब 15 वर्षदेखि लिएर 18 वर्षसम्मको, 15 वर्षदेखिको माथिकोहरू अझै पनि कतिजना छ होला गाउँ बस्तीतिर भ्याक्सिनेसन नलगाइकन बसिरहनु भएको, उहाँहरूले पनि तपाईँहरूले प्रोत्साहित गरेर उहाँलाई भ्याक्सिनेसन सेन्टरमा लिएर आएर भ्याक्सिनेसन लगाउने उहाँलाई घोषणा दिनुपर्छ तपाईँहरूले। अनि दोस्रो कुरो, यो जुन चाहिँ कोभिडको प्रोटोकल छ, डे बाई डे भेरिएन्टहरू बढ्दैछ, तपाईँ हामीलाई थाहा छँदैछ, मिडियामा हेर्छौँ, न्युजमा हेर्छौँ र पेपरतिर पनि पढ्दैछौँ र त्यही कारणले गर्दा दिन प्रतिदिन यसको भेरिएन्ट बढ्दैछ। र यसको भेरिएन्ट बढेको कारणले गर्दाखेरि तपाईँ हामी सतर्क रहनुपर्छ। र मैले भ्याक्सिन लगाएँ म सुरक्षित भएँ यो होइन, कदापि होइन। मैले भ्याक्सिन लगाएँ अब मलाई मास्कको दरकार छैन, यो सोच्नु हुँदैन। मलाई हात धुनु पर्दैन, मैले भ्याक्सिन लगाएँ अब मैले सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्दैन, मैले भ्याक्सिन लगाएँ, यस्तो खालको विचार चाहिँ राख्नु भएन। र आज 15 वर्षदेखिको लिएर 18 वर्षसम्मका जति पनि नानीहरू यहाँनिर भ्याक्सिनेसन लान आउनुभएको छ, उहाँहरूलाई हामी डिपार्टमेन्टको पक्षबाट एउटा जिम्मेवारी थोप्दैछौँ। त्यो जिम्मेवारी तपाईँले निभाउनुपर्छ। र तपाईँले आज भ्याक्सिनेसन लगाइसकेपछिदेखि लागि यो जुन चाहिँ प्रपर युज अफ मास्क, यो जुन चाहिँ नाक छोपेको मुख छोपेकै मास्क हुनुपर्छ, नाक र मुख छोपेरै लाउनुपर्छ। र देख्नु हुँदैछ तपाईँले कसैले कहाँ गर्दनमा लगाइरहेको हुन्छ, कसैले चुरोमा लगाइरहेको हुन्छ, कसैले कहाँनिर बोकिरहेको हुन्छ। र आज तपाईँ क्लास 9, 10 को स्टुडेन्ट हुनुहुन्छ भनेदेखिको लागि तपाईँ स्वयंले पनि मास्क लगाउनु पर्यो। अनि बजारमा जब तपाईँ स्कुलदेखिको बाहिर निक्लिनुहुन्छ, कसै पनि तपाईँले यदि प्रपर युज अफ मास्क लगाएको छैन भनेदेखि लागि तपाईँले एउटा भनिदिने कि म I am student of Saint Albert School। र यसको सर पनि आउनु भइसकेको छ। र त्यो कारणले म सरलाई पनि यहाँनिर मञ्चमा आइदिन अनुरोध गर्छौँ। Please sir. र म तपाईँहरूलाई रेस्पोन्सिबिलिटी दिन्छु। त्यो रेस्पोन्सिबिलिटी चाहिँ के हो भनेर भन्दाखेरि म सेन्ट अल्बर्ट स्कुलको क्लास 9को स्टुडेन्ट, क्लास 9को स्टुडेन्ट र हामीलाई भन्नुभएको छ तपाईँले मास्क राम्रो लगाउनु भएको छैन, मास्क राम्ररी लगाइदिने, यो तपाईँले भन्नुपर्छ। भन्नु सक्नुहुन्छ? हेलो। र यो कार्यक्रम अगाडि लाँदै हामी माझ सब डिभिजनल म्याजिस्ट्रेट उपस्थित हुनुभइरहेछ। त्यस कारणले गर्दा उहाँलाई एउटा जोरदार तालीमा स्वागत गर्दछौँ। त्यसरी नै खरसाङ महकुमा अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर मुनि मण्डललाई पनि आसन ग्रहण गरिदिनुहोस् भनी म अनुरोध गर्दछु। र यसरी नै स्कुल हेडका डक्टर, मेडिकल टिमका डाक्टर संयुक्त सुमन पनि हामी माझ उपस्थित हुनुहुन्छ र उहाँलाई पनि आसन ग्रहण गरिदिनु भनी अनुरोध गर्छौँ। र यसरी नै हामी माझ सेन्ट अल्बर्ट स्कुलका प्रिन्सिपल फादर डेभिडजीलाई पनि म मञ्चमा आइदिनु भन्न अनुरोध गर्दछु। त्यसरी नै हामी माझ आज यो जुन चाहिँ प्यानल कभरेज गर्नको निम्ति पथदर्शक गरिकन हाम्रा त्रिवेणी नेटवर्कका अशोक शर्माजी पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि यहाँ मञ्चमा आइदिन अनुरोध गर्छौँ। त्यसरी नै अखिल अहमद जो TLJ जुन चाहिँ नेटवर्क छ, जो कलकत्तामा सिधै प्रसारण गर्नुहुन्छ, उहाँ पनि आज हामीसँग उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछौँ। अनि स्कुलका जो जो आजको कार्यक्रममा फादर क्याल्भिनले जसलाई दायित्व दिनुभएको छ, त्यसको लिस्ट म यहाँनिर तपाईँलाई सुनाउँदैछु र दया गरेर उहाँहरू पनि एकछिनको निम्ति भए पनि मञ्चमा आइदिनु भन्न अनुरोध गर्दछौँ। र दिव्य प्रभु सर, फादर डेभिड एब्राहम, त्यसरी नै अनिमेश गुरुङ, रविन्द्र प्रधान, रविन्द्र सर, एकछिनको निम्ति मञ्चमा आइदिनु अनुरोध गर्दछु। फादर डेभिड, प्लिज।
र यसरी नै नमस्ते बस्तीबाट पनि उपस्थित हुनुभएको छ हाम्रो भाइ, उहाँले पनि आजको कार्यक्रममा स्वागत गर्दछौँ। अनि भ्याक्सिनेसनको टिममा एज अ भ्याक्सिनेटर सुजला मुखिया पनि यहाँनिर एकछिन मञ्चमा आइदिन अनुरोध गर्दछौँ। कविता थापालाई पनि अनि हाम्रा बिओ मनोज बहिनी, महेश, निखिल, उहाँलाई पनि एकछिनको निम्ति यहाँ मञ्चमा आइदिनु हुन अनुरोध गर्दछौँ। र यस कार्यक्रमलाई अगाडि राख्दै हामी सर्वप्रथम अलिकति यो 15 वर्षदेखिको 18 वर्ष हुन त यो भ्याक्सिनको कार्यक्रम विगत दिनदेखि नै सुरु भइरहेको छ र आज यो इनोग्रेसन प्रोग्राम स्टुडेन्टको निम्ति भएकोले गर्दाखेरि हामीले सेन्ट अल्फोन्स स्कुललाई हामीले तोक्यौँ। त्यसर्थ क्रमैले नै म सेन्ट अल्फोन्स स्कुलका दुईजना भाइलाई एकछिन यहाँनिर आइदिन सबैलाई क्रमशः खाता आइदिनु हुन अनुरोध गर्दछु। तालीको कमी हुँदैन, किनभने एकदमै राम्रो हामीले भ्याक्सिनेसनको कार्यक्रम गर्दैछौँ र कपाल समिति सुमनलाई पनि माल्यार्पण गरिदिन अनुरोध गर्दछौँ। फादर क्याल्भिनलाई त्यसरी नै क्रमशः लगाइदिन अनुरोध गर्छौँ। भ्याक्सिनेटर सुजला मुखियालाई, कविता थापालाई, सर रविन्द्र सर, फादर डेभिड र हाम्रा च्यानलका भाइहरू पनि आउनुभएको छ, उहाँहरू पनि सबैलाई खाता लगाइदिनु हामी अनुरोध गर्दछौँ। एकछिनको निम्ति हाम्रा विशेष गरी फादर क्याल्भिनलाई यो क्याल्भिनको थप्पडले हुँदैन। फादर क्याल्भिनलाई म यो माइक सुम्पिदिँदछु र फादरलाई।
Today I would like to first of all thank the government and local administration, sir, SDO sir, and hospital staff, all the staff for initiating this process of vaccinating the students, and we are very thankful to all of you. So thanks a lot.
So thank you so much, Father Kelvin. So I request our district, our sub-divisional magistrate, request to say a few words for this inauguration. Thank you.
On the behalf of the Sub-Division Administration, I thank you all, and I thank Father for cooperating with us, and with the help of the administration and Father and the school administration, we have started the vaccination for the age group of 15 and 18. And I hope you will help us to spread the words among your colleagues so that we can vaccinate all of the students as soon as possible. Thank you.
आसन ग्रहण गरिदिनु भएको धेरै धेरै धन्यवाद दिँदै अब हामी हाम्रो यो कार्यक्रम सुरु गर्न लागिरहेका छौँ र हामी आज तपाईँहरूको निरीक्षण गर्नको निम्ति हामीले यहाँनिर मेडिकल अफिसर पनि राखेका छौँ, तल पनि हामीले गाडी पनि राखेका छौँ र कसैलाई केही असुविधा भयो भनेदेखिलाई तुरुन्तै हामीलाई भन्दा हुन्छ, तर अहिलेसम्म त्यस्तो असुविधा भएको हामीले थाहा पाएको छैनौँ। र अर्को एउटा कुरा, सबैले खाजा खाएर आउनुभएको छ होला, कोही पनि खाली पेट छैन होला। यदि खाली पेट छ भनेदेखि तपाईँले अलिकति लाइन डिस्टेन्स बढ्नुहोस्, तल गएर तपाईँले खाएर आएर लगाउनु पनि हुन्छ। र म यसको निम्ति सबै सबैलाई धेरै धेरै धन्यवाद दिँदै र आफ्नो कार्यशैलीतिर लागिदिनु हुन पनि म अनुरोध गर्दछु। अनि स्टुडेन्टहरू पनि जो जो रेजिस्टर भएको छ, फादरले यहाँनिर लेख्नु भएको छ, उहाँहरू यहाँ बसिदिएर अरू सबैजना क्लास गइदिने। र विशेष गरी मैले भन्दै थिएँ कि मास्क, यो मास्क प्रपरली, यो मास्क लाउनै पर्छ कम्पलसरी। र यदि बजारहरूमा पनि कसैले विदाउट मास्क भेट्नु भएको छ भने तपाईँले प्राउडसँग भनिदिने, म सेन्ट अल्फोन्स स्कुलको स्टुडेन्ट हो, त्यही कारणले गर्दा तपाईँले यो मास्क लाउनै पर्छ भनेर एउटा रिक्वेस्ट गरिकन उहाँहरूलाई सजेस्ट गर्ने यो रेस्पोन्सिबिलिटी आज तपाईँहरूलाई दिइरहेको छु। र आजको जुन चाहिँ डेट पिछेदेखि लागि आफ्टर 28 डेज, एक महिना पछि तपाईँहरूको सेकेन्ड डोज पर्छ। त्यो सेकेन्ड डोज पनि हामी सेन्ट अल्फोन्स स्कुलमै यहाँनिर आएर लगाउँछौँ। र त्यसर्थ जुन चाहिँ तपाईँलाई एउटा कपी दिएको हुन्छ, एउटा चिपकट दिएको हुन्छ, त्यो चाहिँ दया गरेर नहराइदिने, राम्ररी राखिदिने। र यति भन्दै आजको सेसन हामी सुरु गर्न लागिरहेका छौँ र सबैलाई आफ्नो आफ्नो क्लासमा गएर बसिदिने अनि क्रमैले हामी रेजिस्ट्रेसन गरेर बोलाउँछौँ। ठिक छ? Thank you, thank you so much. Aadhaar card हातमा राख ल, आधार कार्ड हातमा राख ल। हजुर,
दुईजना भ्याक्सिन हो नि होइन? पेपरमा।
भ्याक्सिनेसन लगाएको अघिल्लो दिनै नि त्यो गरेर, त्यो होइन, त्यसलाई अगाडिपट्टि गरेर पछि गर्दा पनि हुन्छ।
तिमीले लगाएको यो भ्याक्सिन नि कोभ्याक्सिन हो ल। किन डराएको? Second dose after 28 days. त्यो थिच, दल्नु हुँदैन ल। थिच थिच। अब तिमी भ्याक्सिन लगायो भनेर तिमीले जुन लाउँदैछौ यो भ्याक्सिन कोभ्याक्सिन हो ल। Second dose after 28 days हो। थिच, दल्नु।
कति तारिक पर्यो?
1 February.
1 February पऱ्यो। के बार पर्छ?
ट्युजडे।
ट्युजडे।
तिमीले लगाएको नि कोभ्याक्सिन हो ल। Second dose after 28 days. यहाँ थिच, दल्नु हुँदैन हो।
जस्तो प्रकारले अहिले 15देखि 18 वर्षदेखि जति पनि नानीहरू भाइ बहिनीहरू छ है, यहाँनिर लगाइसकेको छ भ्याक्सिन। कतिजनाले लगाइसकेको छ र हामीसँग यहाँनिर एकजना बहिनी हुनुहुन्छ है। र हजुरको शुभ नाम?
मेरो नाम स्नेहा राउत।
र जस्तो प्रकारले है तपाईँ कति वर्ष पुग्नुभयो?
म 17+।
17+ है। र जस्तो प्रकारले अहिले भ्याक्सिन लगाइरहेछ है, कस्तो लागिरहेको छ तपाईँलाई?
ठिकै छ, केही पनि भएको छैन।
किनभने अब जति पनि छोरा मान्छेहरूले त त्यसै अब भ्याक्सिन लगाइहाल्छ है, त्यस्तो डराउँदैन अरे। छोरी मान्छेहरू त एकदमै डराइहाल्छ नि त, कोही कोही अब सुईसँग उयोसँग। तपाईँलाई डर लागेन?
होइन होइन, ठिकै छ।
डर लागेन?
लागेन, ठिकै छ।
ए, तपाईँ कुन चाहिँ स्कुल पढ्नुहुन्छ?
म कलेज।
ए, कलेज गर्नुहुन्छ। कुन चाहिँ कलेज गर्नुहुन्छ?
हजुर, म खरसाङ कलेज।
ए, तपाईँ खरसाङ कलेज गर्नुहुन्छ।
हजुर।
र दर्शकवृन्द, हजुरहरूले जस्तो प्रकारले हजुरहरूले देख्नुहुँदैछ कि not only Alphonse school पढ्नेहरू मात्रै नै यहाँनिर भ्याक्सिन लगाउन सक्दैन। जति पनि 15देखि लिएर 18 वर्षदेखिको त बाहिर बाहिरकोहरू छ है, तिनीहरूले पनि आएर यहाँनिर तपाईँको भ्याक्सिन लगाउन सक्छ। तर जति पनि अब जसले पढाइ गर्नु सकेको छैन, जो बाहिर छ है, जो गाउँको नानीहरू छ है, उहाँहरूले यता हस्पिटलमा आएर तपाईँको सम्पर्क गरेर तपाईँ आधार कार्ड लिएर भ्याक्सिन लगाउन सक्नुहुनेछ। र बहिनीलाई धेरै धेरै धन्यवाद है। र दर्शकवृन्द, यहाँनिर जो हामीसँग हुनुहुन्छ हाम्रो भ्याक्सिनेसन जो अफिसर हुनुहुन्छ है, उहाँलाई सोध्नेछौँ कि यहाँ जो 15 वर्षदेखि 18 वर्षदेखि लिएर जो भ्याक्सिनेसन लगाइरहेछ के कस्तो प्रकारको र कहिलेसम्म लगाइन्छ, र हजुरलाई स्वागत छ है।
धेरै धेरै धन्यवाद।
र हजुर, जस्तो प्रकारले है आजदेखि फेरि ओपनिङ भइरहेछ 15 वर्षदेखि 18 वर्षदेखि लिएर है, यो कस्तो प्रकारको अनि कहिलेसम्म भइरहेछ?
अच्छा, यो जुन चाहिँ आजको विशेष गरी स्टुडेन्टलाई र धेरै जनसाधारणमा जिज्ञासा पनि थियो, मेरो नानीको टर्न कहिले आउँछ कहिले आउँछ भन्ने अघि, र आज चाहिँ सरकारले एउटा डेट तय गरेको छ, एज तय गरेको छ कि 15 वर्षदेखिको लिएर 18 वर्ष, 15 वर्षदेखिको माथिको भन्दा पनि केही पनि असुविधा हुँदैन। र जति पनि स्टुडेन्ट्सहरू छ 15 वर्ष र 18 वर्षको बिचमा चाहिँ स्टुडेन्टै भएकोले गर्दाखेरिदेखि लागि चाहिँ हामीले साथसाथै एडमिनिस्ट्रेसनले चाहिँ एउटा यस्तो माइक्रो प्लान तयार गरेको छौँ कि स्कुल स्कुलमा गएर लगाउने भन्ने, र स्कुल स्कुलमा लगाउँदाखेरिदेखिको लागि जुन चाहिँ कोभिडको प्रोटोकल छ त्यसलाई पनि मेन्टेन गर्ने हामीले एउटा ठुलो अवसर पायौँ। र आज 3 तारिकको दिन जुन चाहिँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको जुन चाहिँ एउटा एडभाइस अनुसार फेरिदेखिको लागि हामीलाई जुन चाहिँ एउटा अर्डर दिएको थियो त्यही अनुसार आज हामीले यहाँनिर सन्त अल्फोन्स स्कुलमा चाहिँ भर्खरै 10:30 हामीले इनोग्रेसन प्रोग्राम पनि गऱ्यौँ। र आज 15 वर्षदेखिको लिएर 18 वर्षदेखिको यो जति पनि नानीहरू स्टुडेन्ट्स नानीहरू छ र जति पनि त्यो नानीहरू त्यो एज ग्रुपमा पर्छ त्यो चाहिँ आजदेखिको सुरु भयो। अब यो चाहिँ अब it will continue, अब यो कहिलेसम्म हुन्छ, अब यो कन्टिन्यू भ्याक्सिनेसनको प्रोग्राम कन्टिन्यू छ। र जुन चाहिँ सरकारी स्कुलमा अहिले फर्दर हामीले टाइमिङ चाहिँ सरकारी स्कुललाई लिएर एउटा माइक्रो प्लान तयार गरेको छौँ अघि, र 3 तारिक आज यहाँ भइहाल्यो र 4 तारिक 5 तारिक पनि यहीँ सेन्ट अल्फोन्स स्कुलमै हुन्छ। र फादरले हामीलाई जुन चाहिँ डाटा दिएको अनुसार 900 स्टुडेन्ट्स यहाँनिर रहेछ। त्यो 900 स्टुडेन्टमा चाहिँ हामीले 3टा भाग गरिकन चाहिँ हामीले दिनमा 350 को एउटा टार्गेट राखेर चाहिँ हामीले यहाँनिर स्कुल स्कुलमा गरेको छौँ। र 3, 4, 5 तारिक चाहिँ हामी यहाँ सेन्ट अल्फोन्स स्कुलमा गर्छौँ र 6 तारिकको दिन रामकृष्ण स्कुलमा गर्छौँ र 7 र 8 तारिकको दिन चाहिँ सेन्ट जोसेफ गर्ल्स स्कुलमा गर्छौँ। र त्यो यो एक हप्ताको प्लान त्यो भइहाल्यो। र अर्को पुष्परानी स्कुल छ, स्कट मिसनहरू छ, राजराजेश्वरी छ, आदर्श विद्यालयहरू छ अघि, र थुप्रो स्कुलहरू छ, हिमाली बोर्डिङहरू भयो, ग्लेनहरू भयो, थुप्रो प्राइभेट स्कुल्सहरू पनि थुप्रो छ। र उनीहरूलाई चाहिँ हामी हप्ता हप्ताको एउटा माइक्रो प्लान तयार गरिकन कुन कुन हुन्छ त्यही अनुसार हामी उहाँहरूको प्रिन्सिपलहरूलाई हामी एउटा कपी पठाइदिन्छौँ र त्यही अनुसारै उहाँहरूले के गर्छ भन्ने लागि तयार पार्छ। र यो मोबाइल टिम चाहिँ जबसम्म स्टुडेन्ट्सहरू कम्प्लिट हुँदैन र अहिले स्कुलमा त अब 9, 10, 11, 12हरूको नानीहरूलाई जुन चाहिँ बोलाएर लाइँदैछ र यदि क्लास 7, 8मा पनि कतै नानीहरू 15 वर्षको छन् भने उहाँहरू पनि लाएर लाउनु सक्छ।
खालि 8 र 9 अनि 10, 11, 12 मात्र नभएर जति पनि 7, 8मा पनि तपाईँको उयो छ, 15 वर्षदेखि 18 वर्ष छ त्यो लगाइनेछ।
यदि 15 वर्षको छ लगाउनु सक्छ।
र जस्तो प्रकारले अहिले टाउनको नानीहरूलाई चाहिँ अब स्कुल स्कुलमा गएर तपाईँको लगाइरहेछ है, र जो गाउँ बस्तीको नानीहरू हुनुहुन्छ है उहाँहरूको लागि चाहिँ कस्तो प्रक्रिया लागेको छ?
अच्छा, त्यो चाहिँ हामीले के गरेको छौँ भनेर भन्दाखेरिदेखि लागि चाहिँ एउटा फिक्स भ्याक्सिनेसन सेन्टर खरसाङ महकुमा अस्पतालमा फिक्स छ। त्यो चाहिँ त्यो सोमबारदेखिको लिएर शनिबारसम्म आजदेखिको चाहिँ विगत दिनमा चाहिँ हामीले मङ्गलबार, बिहिबार, शनिबार गरेर गर्दै थियौँ अघि, र अब त्योलाई चाहिँ हामीले हटायौँ। र यो यसको कभरेज अझै राम्रो होस् र सबैले चाँडोभन्दा चाँडो भ्याक्सिन पाओस्, किनभनेदेखि लागि अहिले थुप्रो भेरिएन्टहरू बढ्दैछ र चाँडोभन्दा चाँडो हामीलाई यो चाहिँ कभरेज गर्नु भनेर आदेश पनि छ। त्यही अनुसार अहिले हामी अब एकदमै ऱ्यापिड फोर्समै हामी काम गर्दैछौँ अघि। र आज हामी सेन्ट अल्फोन्स स्कुलमा आएर जस्तै तपाईँले अहिले भर्खर भन्नुभयो कि सपोज टाउन एरियाको नानीहरू जो चाहिँ स्कुल पढ्दैन या के अरे लेफ्ट आउट नानीहरू पनि छ, उनीहरू सहजै यदि 15 वर्ष पुगेको छ भनेदेखि लागि उनीहरू खरसाङ महकुमा हस्पिटलमा आएर लाउनु सक्छ, त्यसमा केही पनि प्रब्लम छैन। र जस्तै मानिलिनुहोस् अब स्कुलमै लाउने नानीहरू छ भनेर भन्दा चाहिँ सेन्ट अल्फोन्समा आएर यहाँ सेन्ट अल्फोन्समै पढेको हुनुपर्छ भन्ने त्यस्तो पनि छैन। यहाँ पनि उनीहरूको इजी एसेसेबल छ भनेदेखिको लागि जस्तै सेन्ट अल्फोन्स स्कुलको वरिपरि अब कसै नानीहरू कोही गोदल्स पढ्ला, कसै सेन्ट एन्टोनी पढ्ला, कसै क्याम्ब्रिज पढ्ला, कोही सनसाइन पढ्ला, कोही ग्लेनहिल पढ्ला, उनीहरू पनि आधार कार्डहरू लिएर यहाँनिर आउनुपर्छ। र जो 15 वर्षदेखिको 18 वर्षको नानीहरू छ उनीहरूले अब आधार कार्ड ल्याउनै पर्छ। र सपोज कतिजना नानीहरूले आधार कार्ड बनाएको छैनन् भनेदेखिको लागि उहाँहरूको बर्थ सर्टिफिकेट ल्याउनु पर्यो र बर्थ सर्टिफिकेट पनि बनाएको छैन भनेदेखिको लागि रासन कार्ड ल्याउनु पर्यो। रासन कार्ड पनि छैन भनेदेखिको लागि चाहिँ जुन चाहिँ स्कुलको डायरी छ उनीहरूको त्यो डल्लै डाटा हुन्छ, त्यो स्कुलको डायरी लिएर आउनुपर्छ।
र हजुर, जस्तो प्रकारले है नानीहरू अहिलेनिर सबैजना हेरिरहेछ तपाईँहरूलाई है, र उहाँहरूलाई सन्देश के दिन चाहनुहुन्छ?
विशेष गरी के छ भनेर भन्दाखेरिदेखिको लागि अब भ्याक्सिनेसन नानीहरू भ्याक्सिनेसन लगायो भनेर भन्दा नै म सुरक्षित भएँ भन्ने त्यस्तो केही पनि छैन अघि। र जुन चाहिँ कोभिडको एउटा 3टा प्रोटोकल छ अघि, मास्क कम्पलसरी लगाउनु पर्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने, अनि बारम्बार आफूले आफूलाई सेनिटाइज गरिकन हातहरू राम्रोसँग धुनुपर्ने, यो 3टा प्रोटोकल कन्टिन्यू गर्नुपर्छ, कन्टिन्यू नै गर्नुपर्छ। त्यसको साथसाथमा यो एउटा जुन चाहिँ भ्याक्सिनेसन उपलब्ध गराउनु हुँदैछ, यो एउटा एकदमै राम्रो अचिभमेन्ट छ। अब तपाईँहरूले पनि चाँडोभन्दा चाँडो पाउनुभयो अघि। र यो जुन चाहिँ भ्याक्सिन लगाइसकेर पनि सबै सबै जति पनि आज 15 वर्षदेखिको लिएर उँभो 18 वर्षहरू छन्, उहाँहरू सबै सबैलाई अनुरोध गर्छु कि दया गरेर सबैले मास्क मजाले लगाइदिने, नाक र मुख छोपेर लगाइदिने, अनि भिडभाडतिर बेसी भिडान्ततिर नजाइदिने हगि, अनि कुनै पनि चिज चाहिँ सजिलैसँगले उठाएर पक्कै नखाइदिइहाल्ने, अलिकति राम्रोसँगले हात साथ धोएर अलिकति आफूलाई प्रपरली सेनिटाइज गरिकन चाहिँ गरिदिने भन्न चाहन्छु। अनि सबै सबै जति पनि छ नानीहरू, तपाईँले एउटा म्यासेज पनि गाउँघरमा फिजाइदिनुहोस् कि अझै पनि कतिजनाहरू छन् होला कि 45 वर्ष, 46 वर्ष, 80 वर्षहरूको पुगेकोहरू छन् भनेदेखिको लागि, यदि बिमारी अवस्थामै छन् भनेदेखिको लागि पनि तपाईँले हामीलाई यहाँनिर ल्याइदिनुहोस्। सबै सबैलाई चाँडोभन्दा चाँडो चाहिँ भ्याक्सिन लगाएर आफूले आफूलाई सुरक्षित राख्नुहोस् भनेर भन्न चाहन्छु।
र हजुरलाई एउटा सानो क्वेसन गर्न चाहन्छु है, आउट अफ टपिक। र जस्तो प्रकारले यो ओमिक्रोनको भेरिएन्ट रहेको छ है, यो चाहिँ कस्तो प्रकारको रहेछ?
अब यो ओमिक्रोनको योभन्दा अगाडि डेल्टा भेरिएन्ट भन्ने थियो, ओमिक्रोन भन्ने पनि छ कि। र यो ओमिक्रोन के कस्तो छ, कस्तो किसिमले हुन्छ, के कसो ट्रान्समिसन हुन्छ भन्ने कुरोमा मैले फ्लट्ट भन्नु चाहिँ असुविधा हुन्छ, भन्नु मिल्दैन। मदेखिको पनि मान्छे डक्टर्सहरू हुनुहुन्छ, अरूहरू हुनुहुन्छ कि। तर हाम्रो चाहिँ एउटा बिङ जुन चाहिँ एउटा सोसल वेलफेयर अफिसर के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ यो कोभिडमै परेकोले गर्दाखेरिदेखिको लागि चाहिँ यो जुन चाहिँ 3वटा प्रोटोकल छ, यो प्रोटोकललाई नै हामीले सुरक्षित गऱ्यौँ र सुरक्षित बस्यौँ र अरूलाई पनि सुरक्षित राख्यौँ भनेदेखिको लागि सायद हामी चाँडोभन्दा चाँडो यसलाई ओभरकम गर्न सक्छौँ होला।
हजुरलाई धेरै धेरै धन्यवाद है। र जस्तो प्रकारले यहाँनिर हाम्रोसँग हुनुहुन्थ्यो है, यता जो कोभिडको भ्याक्सिनेसनको अफिसर है। र दर्शकवृन्द, हजुरहरूले जस्तो प्रकारले त्यस्तो डराउनु पर्दैन है। र जस्तो प्रकारले पहिलादेखि नै तपाईँहरूले मास्क, सेनिटाइजर युज गर्नु भइरहेछ, त्यस्तै प्रोटोकल युज गर्नुहोस् होला। र त्यति भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। म लगायत हाम्रो क्यामेराम्यान अर्पण गुरुङको साथ हेर्दै गर्नुहोस् नमस्ते खरसाङ। नमस्ते।
नमस्ते खरसाङ।